हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा म यहाँहरू समक्ष पति अथवा पत्नीले डिभोर्सको मुद्दा दायर गरेर आफ्नो विदेशमा रहेको पतिलाई नेपाल झिकाउन सक्छ कि सक्दैन, कानुन अनुसार यो सम्भव छ कि छैन त भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। यस सम्बन्धित यहाँहरूको धेरै जिज्ञासा रहेर आजको यस भिडियोमा यो सम्बन्धी विषयको उत्तर भन्न चाहन्छु। जस्तै फर इक्जाम्पल, पति पत्नीको मन्जुरी बिना नै विदेश गएर बसिरहेको अवस्था छ र पत्नीले आफ्नो पतिलाई सधैँ नेपाल आउनको लागि अनुरोध गरिरहेको छ, तर पति नेपाल आउन मानेको अवस्था छैन र यसरी पत्नीको मन्जुरी नलिकन अलग बसेको पनि 3 वर्षभन्दा बढी भइसकेको अवस्था छ। अब के यस्तो अवस्थामा पत्नीले आफ्नो पति विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दायर गरेर पतिलाई नेपाल झिकाउन सक्छ कि सक्दैन? यदि यस्तो अवस्था छ भने डिभोर्सको मात्र मुद्दा गरेर पतिलाई विदेशबाट नेपालमा झिकाउन सम्भव हुँदैन, किनभने डिभोर्स मुद्दा भनेको एउटा पारिवारिक विवाद हो, देवानी मुद्दा हो। यदि तपाईँले आफ्नो पति विरुद्ध डिभोर्सको मुद्दा गर्नुभयो भने तपाईँको पतिले डिभोर्सको मुद्दा विदेशबाटै लड्न सक्छ, अर्थात् नेपाल आउन पतिलाई बाध्य गराउन मिल्दैन। पतिले डिभोर्सको मुद्दा अधिकृत वारिस मार्फत चाहिँ विदेशबाटै लड्न सक्छ, त्यो मुद्दामा हाजिर हुन सक्छ। तर केही अवस्थाहरूमा यदि तपाईँको पति विदेशमा छ भने समस्या आउन सक्छ। फर इक्जाम्पल, तपाईँको पतिले बहुविवाह गरेर विदेशमा भागेर गएको छ भने यस्तो अवस्थामा तपाईँको पतिलाई समस्या आउन सक्छ। र यसै गरी तपाईँको पतिले जबरजस्ती करनी गरेको छ भने यस्तो अवस्थामा पनि पतिलाई समस्या हुन सक्छ विदेशमा बस्न। यदि कुनै यस्तो अपराध भएको छ भने तपाईँले नजिकैको प्रहरी कार्यालयलाई जानकारी गराउनु पर्ने हुन्छ, उजुरी जाहेरी दरखास्त पेश गर्नुपर्ने हुन्छ। त्यसपछि प्रहरीले आवश्यक अनुसन्धान सुरु गर्छ र यदि वास्तवमै सो घटना घटेको भए अदालतको अनुमतिले पक्राउ पुर्जी जारी हुन सक्छ र पतिलाई विदेशबाट नेपाल झिकाउन पनि सक्छ। तसर्थ तपाईँहरू के कुरामा क्लियर हुनुहोस् भने यदि जबरजस्ती करणी, बहुविवाह जस्ता अपराधहरू भएको छैन, तपाईँको पति विगत 3 वर्षभन्दा बढी समयदेखि अलग बसिरहेको छ, एकअर्कासँग भनाभन भएको छ, सोच विचार मिलेको छैन, मानसिक कष्ट भएको छ भने यो अवस्थामा चाहिँ डिभोर्सको मुद्दा गरेर पतिलाई नेपाल झिकाउन मिल्दैन।